जसलाई चाहिँ क्लास 10 को साइन्समा पास हुन पनि या जो पास हुने अवस्थामा छ त्यो ए प्लसतिर कसरी जान सक्छ भनेर हामीले एउटा तिमीहरूलाई न्यू माइन्डसेट गराउँछ, जसले तिमीहरूको न्यू रिजल्ट दिन्छ। त्यही भएर चिन्ता नगर तिमीहरू, कसरी पढ्ने, कति आवर पढ्ने, कहाँबाट पढ्ने, कुन कुन मेटेरियल पढ्ने, सबै कुरा म दिन्छु। टाइम टेबल बनाएर दिन्छु, कति आवरको यो च्याप्टर पढ्यो भने यो च्याप्टर कम्प्लिट हुन्छ। त्यही भएर चिन्ता गर्नु भएन। अब तिमीहरूको नरेन्द्र दाई तिमीहरूसँगै छ। अब हेर, सबै यो के छ भने चाहिँ कति कति मार्क्सको सोध्छ, जस्तै साइन्टिफिक स्टडी, यो आइसिटी भन्ने क्लासिफिकेसन अफ लिभिङ बिङ्स, यसरी चाहिँ मैले च्याप्टरहरू यो राखेको छ। यहाँ च्याप्टरहरूको नेम छ, स्क्रिनसट धमाक्सिन लिइहाल्ने। त्यसपछि यो के लेखेको छु भने टाइम लेखेको छु, मैले भिडियो बनाएर हालेको छु युट्युबमा, प्लेलिस्टको टाइम छ, एनके फर्स्ट फाउन्डेसन है, यो सबैको टाइम छ। जस्तै आइसिटी च्याप्टर यो आवर हो, यो मिनट हो, 1 घन्टा 30 मिनटमा कम्प्लिट छ। यो चाहिँ साइन्टिफिक 54 घन्टा 54 मिनटमा छ, 1 घन्टा 50 मिनटमा classification of living being complete छ। भनेपछि सबै च्याप्टरहरू कम्प्लिट छ। अब यो कम्प्लिट टाइम भयो, टोटल our यो 27 आवर छ, जम्मा 27 छ। अब तिमीहरूको कति डे छ डिभाइड गर। मैले के दुईवटा रुल बनाइदिएछु तिमीहरूको लागि, त्यो दुईवटा रुल जसले फलो गर्यो साइन्समा ए प्लस उसको हातमा हुन्छ, चिन्ता गर्नु पर्दैन। टाइम नि थाहा छ। अब तिमीहरूलाई 27 मार्क्स चाहियो पास हुनको लागि 75मा, ए प्लस ल्याउनको लागि 68 मार्क्स चाहियो। जसलाई चाहिँ पास हुने गाह्रो छ त्यसले चाहिँ 40 देखि 45 को मार्क्सको बिचमा पढ्ने, जसले चाहिँ यो 68 ए प्लस ल्याउनु त्यो 75 बाई 75मै पढ्नुपर्ने हुन्छ, अनि आउँछ 68। त्यसपछि तिमीहरूले च्याप्टर पढ्छौ, टाइम नै भनिसके कति आवर पढ्ने भनेर। अब आजैबाट जसले पढ्न सुरु गर्छ त्यसले कति आवर पढ्ने त? मैले यो भने, यो कहाँको लिङ्क कहाँ छ? डिस्क्रिप्सनमा लिङ्क छ प्लेलिस्टमा, जसको अरू ठाउँमा हेरिराख्नु भएको छ एनके फर्स्ट फाउन्डेसन सर्च गर्नु युट्युबमा गएर, प्लेलिस्ट छ साइन्सको, त्योबाट साइन्सको पनि हेर्न सक्छ। अरू सबै विषयहरूको पनि छ, तर मैले साइन्सको लागि आज स्पेसली भन्दैछु। ठिक छ, मैले पास गर्नेको कुरा गरेँ, ए प्लसको कुरा पास गर्ने, यतिदेखि यति मार्क्स सेलेक्ट गरेर आफ्नो आफ्नो कुन टपिकहरू च्याप्टरहरू मनपर्छ त्यहाँबाट सेलेक्ट गरेर त्यो च्याप्टरहरू मात्रै पढ्ने, धेरै ओलझोल नगर्ने अहिले। ठिक छ, अब रुल, फर्स्ट रुल के छ? First rule per day 1 hour पढ्ने। यही 1 आवरभित्र तिमीले टाइमर लगाएर पढ्छौ, यो मेरो सेकेन्ड रुल हो। यो टाइमर लगाएर पढ्छौ, 25 मिनटको टाइमर लगाउँछौ, त्यो टाइमर लगाउँछौ अनि पढ्छौ। Per day 1 hour, per day 1 hour के भयो रुल? पर डे 1 our तिमीलाई अहिले मलाई दिनु छ, जसरी पनि दिन्छु आफ्नो जिन्दगीको 1 मन्थसम्म 1 आवर निकालेर मलाई दियो, ए प्लस तिम्रो हातमा रहन्छ, चिन्ता नगर। सबैको रिभिजन भिडियो आउँछ, 8 मिनट 10 मिनट 15 मिनटमा सकिन्छ। रिभिजन दुईटाको पनि गराइदिएको छु, अझै आउँछ, चिन्ता नगर। अहिले चाहिँ यति रुलभित्र जसले फलो गर्छ त्यसले चाहिँ अब यो चाहिँ गर्न सक्छ। अब तिमीले यो पढ्दाखेरि कसैलाई लाग्यो भने मैले यसो भिडियो बनाउँछु अनि दाइलाई पठाउँछु भनेर पढिरहेको बेलामा मोबाइल पछाडि राख्ने, भिडियो हेरिरहेको छ, एकछिन टाइमर लगाएको छ, त्यो भिडियो बनाएर मलाई यो वाट्सएप नम्बरमा पठाइदियो भने मैले पनि हेर्छु, मलाई नि रमाइलो हुन्छ, मेरो स्टुडेन्ट पढिरहेछ भनेर मलाई पनि खुसी लाग्छ त्यहाँबाट। अब यति गऱ्यो भने तिम्रो साइन्समा पास ए प्लस गर्न सक्छौ। यो प्र्याक्टिकल भयो, यो रियल भयो, यसरी गऱ्यो भने साँच्चीकै आउँछ। यति गर्दै यो भिडियो समाप्त गर्छु। Thank you for watching. पढ्दै गर्नु होला, एसईईको लागि बेस्ट अफ लक।